तिजको लहरा आयो बरिलै, तिजको लहरा आयो बरिलै। सम्पूर्ण उपस्थित दिदी बहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु। तिजको शुभकामना पनि भन्न चाहन्छु। सुस्वास्थ्य, दीर्घायु एवं उन्नति प्रगतिको कामना सहित तिजको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सम्पूर्ण दिदीबहिनीहरूलाई happy Teej all of you. Hindu नारीहरूको महान पर्व तिज। तिजको आफ्नै पौराणिक र ऐतिहासिक कथा र मूल्य मान्यता भएको कुरा यहाँहरू सबैलाई अवगतै छ। तिज हाम्रो सांस्कृतिक परम्परा, नारीहरूको आत्मीयता, भक्ति र पारिवारिक समर्पणको तिज केवल अनुभव झलक पाइन्छ। तिज केवल पूजा व्रत मात्र होइन, यो यस्तो अवसर हो जसले हामीलाई सम्पूर्ण महिलाहरूलाई एकताबद्ध भएर नारी सशक्तिकरणको आवाजलाई बुलन्द बनाउने प्रयास गर्नेछौँ। तिजको यो रमाइलो जमघटको अवसरमा सबैमा सुख शान्ति समृद्धि छाओस् भन्ने कामना गर्दै यस कार्यक्रमलाई विविध रूपमा अगाडि बढाउन चाहन्छु। अध्यक्षता गरिदिनु हुन महिला विभाग प्रमुख कमरेड विद्या चौहानलाई हार्दिक अनुरोध गर्दछु।
नेकपा एमाले रामेछाप काठमाडौं सम्पर्क मञ्च महिला विभागको व्यवस्थापनमा आयोजित यस तिज विशेष कार्यक्रमका प्रमुख अतिथि। तिज नेपालीहरूको महान चाड हो र दर खाने दिन र प्रचलनलाई हामीले विशेष दिनको रूपमा लिन्छौँ। तर हाम्रो क्यालेन्डर अनुसार आज दर खाने दिन होइन, तर सबैजनालाई लाग्न सक्छ हजुरहरू रातो साडी लाएर आउँदा पनि नेकपा एमाले दर खाने दिन नभइकन तिज कार्यक्रम भनेर दर कार्यक्रमको आयोजना गरेको रहेछ। के यो साँच्चै राम्रो हो त? हजुरहरूलाई राम्रो लाग्छ कि लाग्दैन? सबैजनाले यदि राम्रो लाग्छ भने ताली बजाइदिनु होला। तर आज जो एउटा कोठामा बस्नुहुन्छ, जो एउटा डेरामा बस्नुहुन्छ, जो एकजना बस्नुहुन्छ, दुईजना बस्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई निमन्त्रणा गरेर हामीले यो दर कार्यक्रममा उपस्थित गराएका छौँ। उहाँहरूले नाच्दै गाउँदै आफ्नो जीवनको सफलता र चुनौतीको कहानीहरू पोख्दै यहाँहरूसँग आफ्नै काका काकी दाई दिदीसँग नाच्दै दर खान पाउनुहुन्छ। अनि रामेछाप सम्पर्क मञ्चले आयोजना गरेको यो कार्यक्रम राम्रो छैन त? सबैजनालाई छ भने ताली बजाइदिनु होला। धन्यवाद। अब मैले 2 नम्बर हामी महिला दिदीबहिनीहरूको लागि यो दर कार्यक्रम एमाले गरेको राम्रो छ कि छैन भन्ने विषयमा भन्दैछु। म जस्तै रामेछापको छोरी कहीँ बिहा गरेर टाढा दूर दराज, म त सुदूरपश्चिममा पुगेको छु, त्यहाँको बुहारी, म जस्तै महिला, म जस्तै नारी, जो रोजगारीको सिलसिलामा होस् या व्यवसायको सिलसिलामा अथवा छोराछोरीलाई पढाउने उद्देश्यले काठमाडौँ बस्दै आउनुभएको छ। वर्षमा एक दिन अफिसबाट छुट्टी लिएर, घरबाट छुट्टी लिएर, डेराबाट छुट्टी लिएर हामी सबैजनालाई नयाँ साडी लाएर दिदीबहिनीसँग नाच्न मन लाग्छ, कम्मर भाँच्न मन लाग्छ। तर यदि रामेछाप सम्पर्क मञ्चले आयोजना नगरेको भए हामी यति धेरै रामेछाप जिल्लाभरिको दिदीबहिनीको भेट हुन्थ्यो होला त? पक्कै पनि हुँदैन थियो। त्यसैले रामेछाप काठमाडौं सम्पर्क मञ्चले हरेक वर्ष तिज विशेष कार्यक्रम आयोजना गर्छ।
धेरै वक्ता पनि राखेका छैनौँ, हामी धेरै भाषण सुन्ने मोडमा पनि छैनौँ। तिजको कार्यक्रम भएको हुनाले हामी रातो साडी लाएर आएका छौँ। भाषण र मन्तव्य भयो भने यो साडीको सो पनि जान्छ होला, त्यसैले हामी नाचगान गर्नेछौँ। हाम्रो फर्मल कार्यक्रम धेरै लामो हुने छैन।
व्यक्त गर्न चाहन्छु।
कार्यक्रम वर्षमा एक दिन आउने तिज विशेष कार्यक्रम। म त के भन्न चाहन्छु भने ल हेर्नुहोस्, नेकपा एमाले हुनुको गर्व, नेकपा एमाले हुनुको गर्व, हामीलाई तिज कार्यक्रममा दाजुभाइहरूले, सम्पूर्ण दाजुभाइहरूले दिदीबहिनीलाई बोलाएर यसरी दर कार्यक्रम भनेर यो एउटा संस्कृतिलाई चाहिँ परम्परालाई अगाडि बढाइरहनु भएको छ। यसको लागि म सम्पूर्ण नेकपा एमालेको दाजुभाइहरूलाई चाहिँ हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। नाच्नेछौँ, गाउनेछौँ, दुःख सुख साट्नेछौँ। एक दिनलाई हामी सबै दुःख भुल्नेछौँ महिलाहरूले। त्यसैको लागि तपाईँहरूलाई यहाँ हामीले आमन्त्रण गरेका छौँ। त्यही भएर आजको दरखानी कार्यक्रममा कोही पनि विमुखै निस्किन पाउनुहुने छैन। सबैले दर खाएर रमाइलो गरेर एकदम मनोरञ्जन गरेर हिँड्नुपर्ने हुन्छ। त्यही भएर सबै कमरेडहरूलाई बसिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। महिलाहरूलाई निःशुल्क शिक्षा चाहियो, स्वास्थ्यमा हामीलाई निःशुल्क हुन पर्यो, किनभने ब्रेस्ट क्यान्सर र पाठेघरका क्यान्सर जस्ता समस्याहरूले हामी महिला पीडित छौँ र यो अङ्ग शरीरहरूको पुरुषमा छँदै, पुरुषहरूको शरीरमा छँदै छैन, उनीहरूलाई यो कुरा थाहै हुँदैन। त्यही भएर हामीले हरेक ठाउँमा, जुन ठाउँमा जान्छौँ, जहाँ हुन्छौँ, 10 जना 20 जना 15 जना जहाँ उपस्थित हुन्छौँ, नेता देख्ने बित्तिकै हामीले आफ्नो समस्या राख्न पर्ने हुन्छ। हिजो हामीले चुनाव जिताएर पठाएका छौँ, भोट दिएका छौँ, ढुङ्गा खाएका छौँ, लडेका छौँ। हामी आज पनि नेकपा एमाले भनेर दौडी कुदिरहेका छौँ। किन त हाम्रा समस्या यदि सुन्नु हुँदैनन् भने हामी महिलाहरूले यसै गरी जम्मा भएर समूह बनाएर हामी विभिन्न कहाँ जानुपर्छ, लु हामी अघि लाग्छौँ। ढुङ्गा खानु परे पनि, कुटाइ खानु परे पनि ल अघि लागेर हामीले चाहिँ महिलाहरूको समस्याहरू यस्तो जुझारु तरिकाले राख्नुपर्छ। अब यस्तो जुझारु तरिका।
दोलखा रामेछाप भन्ने बित्तिकै मलाई मेरो आफ्नै घर हो जस्तो लाग्छ। त्यसले गर्दा यहाँहरूसँग पनि म जोडिन पाएकोमा एकदम खुसी लागेको छ र यहाँहरूलाई आइरहेको यो शुभ जुन तिजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। म धेरै कुरा त यहाँ 2 मिनट भन्नुभएको थियो, म 2 मिनट पनि लिन चाहन्न, किनभने यस वडाको अधिवेशन चलिरहेको छ माथिल्लो हलमा, तर पनि यहाँ एक क्षेत्रको भएको हुनाले हजुरलाई पनि एकछिन उपस्थित भइदिनु भएको भइदिए हुन्थ्यो भन्नुभएको हुनाले म यहाँ उपस्थित भएको छु। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो शुभकामना पनि प्रदान गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सरस्वती बस्नेतज्यूलाई आफ्नो छोटो सान्दर्भिक तिजको लागि शुभकामना दिनुहुन हार्दिक अनुरोध गर्दछु। कमरेड सरस्वती बस्नेतज्यू।
विभिन्न पेसा र व्यवसायहरू अपनाउँदै र आफ्नो पार्टीलाई सङ्गठित र सुदृढ गराउनको लागि आज यो तिज विशेष कार्यक्रम मैले धेरै समय यहाँहरूसँग लिन्न, किनभने महिलाको इतिहासको बारेमा महिलाको सबै कुरोहरू यहाँ धेरै कमरेडहरूले पूर्व वक्ताहरूले भनिसक्नु भएको छ र एउटा महिला नेतृत्वहरू हुनुहुन्छ। त्यसैले गर्दा यो अधिकार प्राप्तिको लागि, यो अधिकारलाई कार्यान्वयन गर्नको लागि हामी सबै फेरि पनि सङ्गठित हुनुपर्छ र मिसन 84 सम्पन्न गर्नको लागि महिलाहरूको अहम भूमिका छ।
राम्रो माया जाल साँचेको हेर न त लौ हेर नाचेको, कति राम्रो माया जाल साँचेको, दिदी बहिनी क्या राम्रो नाचेको। छैन उमेर पुगेको 40, मायालुले लगाइरहन्छ पालिस। छैन उमेर पुगेको 40, मायालुले लगाइरहन्छ पालिस, मायालुले लगाइरहन्छ पालिस। नङ पालिस कतिजना लाउनु भएको छ? हात उठाउनुहोस् त एकचोटि, हात उठाउनुहोस् त एकचोटि। नङ पालिस कतिजना लाउनु भएको छ? ल सबैजनाले है, ल आउनुहोस् आउनुहोस्, अगाडि आउनुहोस् त सबैजना। आहा मेरी माया क्या दामी बनेको, तिमी रहेछौ को आयो भनेको। मेरी माया क्या दामी बनेको, तिमी रहेछौ को आयो भनेको। छैन उमेर पुगेको 40, मायालुले लगाइरहन्छ पालिस। छैन उमेर पुगेको 40, मायालुले लगाइरहन्छ पालिस, मायालुले लगाइरहन्छ दिदीबहिनीको बिचमा गाउँदाखेरि झन् अझ मजा आउला है त। ल यता, ल सबैले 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 हे। आहा चोखो माया मनबाटै साच्ने हो, नाच नाच तिजैमा नाच्ने हो। चोखो माया मनबाटै साच्ने हो, नाच नाच तिजैमा नाच्ने हो। छैन उमेर पुगेको 40, मायालुले लाइरहन्छन् रङ पालिस। छैन उमेर पुगेको 40, मायालुले लाइरहन्छन् रङ पालिस, मायालुले लाइरहन्छन् रङ पालिस। कतिजना रङ पालिस लाउनु भएको छ हात उठाउनुहोस् त। हो ल है।
सर्वप्रथम त सम्पूर्ण रामेछापेली दिदीबहिनीहरूलाई हाम्रो रामेछाप काठमाडौं सम्पर्क मञ्चको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। आज हाम्रो यस तिज विशेष कार्यक्रममा तपाईहरुले आफ्नो व्यस्तताको बावजुद पनि यो कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यस मानेमा पनि तपाईहरु धन्यवादको पात्र रहनुभएको छ। त्यसैगरी आज हामी रामेछापको नेकपा एमाले रामेछापलाई जस्ता हलहरू पनि साना भइरहेका छ कमरेडहरू, आज हामी यो हलमा भरिभराउ भएर बाहिर पनि हाम्रो उपस्थित व्यापक रहेको छ। तपाई तमाम रामेछापेली नेकपा एमालेलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। आज हामी रामेछाप सम्पर्क मञ्चलाई माया गरेर तपाई तमाम आदरणीय दिदीबहिनीहरू, दाजुभाइहरू यहाँ उत्साहजनक ढङ्गले उपस्थित हुनुभएको छ। त्यस मानेमा पनि हामी एकदम खुसी भएका छौँ। तपाईहरुले हामी रामेछाप सम्पर्क मञ्चले तपाईहरुको मायाकै कारणले गर्दा हामीले धारावाहिक रूपले कार्यक्रमहरू दिइरहेका छौँ। हामीले सप्ताहव्यापी कार्यक्रम सम्पन्न गरेका छौँ। आज हामीले तिज विशेष कार्यक्रम यहाँ भव्यताको साथ सम्पन्न गर्न गइरहेका छौँ।
म सहयोगीदाताहरूको नाम पढ्न गइरहेको छु। नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य तथा समाजसेवी आदरणीय नेता रत्नप्रसाद गौतमज्यूबाट हामी रामेछापका चेलीबेटीहरूलाई तिजको दर खानको लागि आर्थिक सहयोग रु 50,000 सहयोग गर्नुभएको छ। उहाँलाई गडगडा र तालीले एकदम स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एमाले नेता लिखु तामाकोशी गाउँ कमिटी अध्यक्ष समाजसेवी आदरणीय दाई केशव पौडेलज्यूले पनि आज यहाँ चेलीबेटीहरूलाई दर खुवाउनको लागि रु 20,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि गडगडा र तालीले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी एमाले नेता हाम्रो कमालो मन भएका आदरणीय दाई दिपेन्द्र कार्कीज्यूले पनि रु 20,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि गडगडा र तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एमाले नेता हाम्रा अभिभावक शम्भु कुमार श्रेष्ठज्यूबाट पनि रु 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि तालीले स्वागत गर्नु, उहाँलाई हामी हार्दिक धन्यवाद। सम्पूर्ण सहयोगीदाताहरूलाई चाहिँ एकदम भित्र मन मुटुको अन्तर्स्खरणबाट चाहिँ एकदम स्वागत तथा धन्यवाद भन्न चाहन्छु आदरणीय सहयोगीदाताहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई। त्यसै गरी रामेछापका अभिभावक समाजसेवी आदरणीय नेता कमरेड कुमार कार्कीज्यूबाट पनि रामेछापका चेलीबेटीहरूलाई दर खुवाउन, नाच्न गाउन यस हलको व्यवस्थापन गरिदिनु हुने आदरणीय सहयोगी दाताहरूको चाहिँ म नाम पढ्न गइरहेको छु। त्यसै गरी सरिता दाहाल, हरिकुमार रोका, गुणराज श्रेष्ठ, राजेन्द्र श्रेष्ठ, सरिता श्रेष्ठ, निराजन बुढाथोकी, नवराज पाण्डे, कुमार श्रेष्ठ, निराजन तिमल्सिना, सोम लामा, विकास बुढाथोकी, खिलबहादुर श्रेष्ठ, मन्जुमाया कार्की, सूर्य माझी, रमेश खड्का, सरोजा श्रेष्ठ, घनश्याम गौतम, श्याम श्रेष्ठ, रबिन तामाङ, अभिषेक दाहाल, उद्धव केसी, लीलाबहादुर गुरागाई सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूलाई विशेष धन्यवाद, एकचोटि तालीले गडगडाएर स्वागत धन्यवाद व्यक्त गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हरूको महान चाड, यो धरती आदि धरती उगट्ने हाम्रो महिलाहरूको यो महान चाड, यो हरितालिका तिजको अवसरमा यो आज दरखानी कार्यक्रम आयोजना गर्नुभएका यो कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड, आजको यो कार्यक्रम यहाँ यो कार्यक्रम सञ्चालक कमरेडले मलाई शुभकामना दिन बोलाउनु भयो। यो कार्यक्रम हामीले बोल्ने भन्दा पनि दिदीबहिनीहरूले नाच्ने रमाइलो गर्ने कार्यक्रम हो। त्यसमा पनि यसको महत्त्वपूर्ण कुराहरू हाम्रो प्रमुख अतिथि कमरेडले भन्नुहुनेछ। महिलाहरूले यो समाज परिवर्तनको लागि, समाजमा एउटा उत्साह र जागर यो निर्वाह गर्नको लागि, एउटा सिद्धान्तलाई व्यावहारिक रूपमा ढाल्नको लागि हामीले परम्परागत संस्कार र संस्कृतिलाई पनि समाजमा स्थापित गराउन यस्ता चाडपर्वहरूलाई हामीले भव्य रूपमा मनाउने गर्नुपर्दछ। त्यही सिलसिलामा हाम्रो नेकपा एमाले काठमाडौँ सम्पर्क मञ्चका जुन महिला साथीहरूले वर्षौँदेखि यो कार्यक्रम सधैँ गरिरहनु भएको छ, उहाँहरूलाई म यो कार्यक्रम सफलताको शुभकामना भन्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु। यसरी नै यत्तिकै महिलाहरूको उत्साह, यत्तिकै महिलाहरूको उपस्थितिमा तपाईँहरूले जुन कार्यक्रम गर्नुभएको छ, यसरी नै अरू कार्यक्रमहरूमा पनि यो तिजको अवसरमा मात्रै होइन, आज यो दरखानी कार्यक्रममा मात्रै होइन, तपाईँहरूले अरू पनि सामाजिक कुराहरूमा, राजनैतिक कुराहरूमा, पार्टीका सैद्धान्तिक कुराहरूमा बहस गर्न, छलफल गर्न महिलाहरूको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने कुरा म तपाईँहरूलाई यो कार्यक्रम शुभकामना दिइ नै रहँदा तपाईँहरूले भोलि पनि यस्ता कार्यक्रमहरूमा योभन्दा बढी जागरका साथ, उत्साह साथ तपाईँहरू जोसिलो भएर लाग्नुहुनेछ भन्ने यो कुरा राख्दै, यो धेरै कुराहरू बोल्यो भने, धेरै समय लियो भने आज तपाईँहरूलाई अन्याय हुन्छ। तपाईँहरू त आज नाच्ने नै हो, यसको उद्देश्य भने नाच्ने गाउने नै हो। यो हामीले हाम्रो पहिचान दिने खालका गीतहरू गाउनलाई तपाईँहरू उत्साहित हुनुभएको छ। त्यसैले तपाईँहरूलाई यो तिजको अवसरमा यो राखिएको दरखाने कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, लाल सलाम।
दिदी बहिनी अब डर छैन, उठ उठ दिदी बहिनी अब डर छैन, एउटा मात्रै हातले ताली बज्दैन, एउटा मात्रै हातले ताली बज्दैन, एउटा हात पुरुष हो अर्को हात महिला हो, एउटा हात पुरुष हो अर्को हात महिला हो, केही फरक छैन बराबरी हो, केही फरक छैन बराबरी हो। आज रामेछापका सम्पर्क मञ्चका कमरेडहरूले आयोजना गर्नुभएको छ दरखाने कमरेड। हामी महिलाहरूले सिक्नै पर्ने कुराहरू, हामी महिलाहरूले जान्नै पर्ने कुराहरू, हामी गीत र नाचमा मात्रै सधैँ व्यस्त हुँदैनौँ। हामी आज तिजको सन्दर्भमा हामी नाच गान हामी गर्दछौँ। अरू दिन पनि हामी यसो म हेर्छु, काहीँ पुराण भयो भने, काहीँ सप्ताह भयो भने, काहीँ पूजा भयो भने पुरुषहरू धेरै देख्दिनँ म, त्यहाँ महिलाहरूकै लस्कर हुन्छ, महिलाहरू नै जानुहुन्छ। यो देशको, यो नेपाल देशको चाहिँ धर्म चाहिँ हामी महिलाहरूले थामिदिएका छौँ जस्तो मलाई लाग्छ। त्यस कारण महिलाहरूलाई पनि अघि नै एकजना कमरेडले बोलिसक्नु भएको छ, हामीले राजनीतिमा नै बुझ्नु पर्यो, विकास, हामीले विकास के कसरी गर्ने, देशको विकास कसरी गर्ने, त्यो सुझावहरूलाई पनि हामीले दिन सक्ने हाम्रो क्षमता हुनु पर्यो। हामी नाच्ने गाउने मात्रै होइन, हामी धर्ममा पूजापाठ गर्ने मात्रै होइन, आजको युगमा हामीले पढेनौँ भने, हामीले नयाँ कुराहरू जानेनौँ भने, राजनीतिक जानेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी प्रतिशतका कुराहरू गर्छौँ, 33% कुराहरू गर्छौँ, समान सहभागिताका कुराहरू गर्छौँ, 50-50का कुराहरू गर्छौँ, तर हामीले राजनीति बुझेनौँ भने, हामीले पार्टी सदस्य लिएनौँ भने कुनै पनि पदमा तपाईँहरू जान सक्नुहुन्न। हाम्रो पार्टीको अध्यक्षले के भन्नुभएको छ भने, जबसम्म तपाईँहरूले सदस्यता वृद्धि गर्नुहुन्न, तपाईँहरू मेयरमा उठ्न पाउनुहुन्न, अध्यक्षमा उठ्न पाउनुहुन्न, वडा अध्यक्षमा उठ्न पाउनुहुन्न, मान्यमा हुन पाउनुहुन्न। हाम्रो अहिलेसम्म 18% पार्टी सदस्य छ। पार्टी सदस्य हामी यति कमजोर छौँ, महिलाहरू यति कमजोर छौँ, हामी प्रतिस्पर्धाको राजनीति आज आएर अगाडि बढेका छौँ। 21औं शताब्दीका कुराहरू गर्छौँ, तर 21औं शताब्दीका कुरा मात्रै गरेर भएन, हामीले बोल्न सिक्नु पर्यो, राजनीतिक कुराहरू सिक्नु पर्यो। अहिले चाहिँ यो समाजमा जुन प्रदूषणहरू छ, नेपाल जुन प्रदूषणहरू फैलिएको छ, त्यो विषयमा हामीले प्रशिक्षणहरू लिनु पर्यो, कानुनी प्रशिक्षणहरू लिनु पर्यो, राजनीतिक प्रशिक्षणहरू लिनु पर्यो, महिला अधिकारका कुराहरू गर्नु पर्यो, महिला आन्दोलनलाई कसरी अगाडि बढाउने त्यो कुराहरू हामीले पढेनौँ भने, त्यो कुराहरू जानेनौँ भने, हामीले नाचगानतिर मात्रै ध्यान दिएर हामीले देशको विकासलाई हामीले ध्यान दिएन भने, हामीले अघि नै पनि एउटा गीतमा के भने भने एउटा मात्रै हातले ताली पर्दैन, बज्दैन, दुइटै हात चाहिन्छ। जबसम्म रथका दुईटा पाङ्ग्राहरू एकैचोटि हिँड्दैन, देशको विकास गर्न सक्दैनौँ। देशको विकास गर्नलाई महिला पनि हुनु पर्यो, पुरुष पनि हुनु पर्यो। त्यो भए मात्रै देशको विकास हुन सक्छ, नत्र देशको विकास हुन सक्दैन। महिला कमरेडहरूलाई म के भन्छु भने, महिला साथीहरूलाई के भन्छु भने, देशको विकास गर्नु छ भने महिला समानताका कुराहरू चाहिँ त्यो लक्ष्यमा पुग्न सकिन्छ भने हामीले राजनीति बोल्नुपर्छ, प्रतिस्पर्धाको राजनीति। आज नेताहरू यहाँ पुरुष नेताहरू पनि हुनुहुन्छ, खोइ त्यसले त पढेकी छैन, के राजनीति गर्छ र, त्यसलाई वडा अध्यक्षमा उठाउन सही गर्न जान्दिनँ, अध्यक्ष उठायो भने सही गर्न जान्दिनँ। यस्तो कुराहरू चाहिँ गाना गुना यसरी चाहिँ पुरुषहरूबाट आउँछ। तर पुरुष नपढेको होस्, पुरुष नजान्ने होस्, उसले राजनीति नजानेको होस्, तर पुरुष चाहिँ अगाडि बढ्छ। तर महिलाहरू किन पछाडि सर्छन्, महिलाहरू किन अगाडि जाँदैन? हाम्रो हिम्मत छैन, हाम्रो साहस छैन, हामी राजनीति गर्न चाहिँ अगाडि बढ्न सक्ने हाम्रो हिम्मत छैन। त्यस कारणले म कमरेडहरूलाई अहिलेको अरूको देशमा विश्वमा हेर्ने हो भने नेपालका महिलाहरू राजनीतिमा अगाडि छन्, आर्थिक सामाजिकमा पछाडि छन्। तर राजनीतिमा अगाडि भए पनि हामी जुन नेतृत्व तहमा हामी पुग्न सकेका छैनौँ। राष्ट्रपति महिला हुनुभयो, थुप्रै महिलाहरू चाहिँ मन्त्री पनि हुनुभयो। एउटा हामीले चाहिँ डोको जस्तो सोली जस्तो भएर केही पनि हुँदैन। जबसम्म सोली तल चाहिँ फराक भएन भने, माथि चाहिँ साँघुरो तल चाहिँ फराक भएन भने त्यो सङ्गठन बलियो हुन सक्दैन, महिला आन्दोलन बलियो हुन सक्दैन, महिला सङ्गठनहरू बलियो हुन सक्दैन। त्यस कारणले हामीले चाहिँ एउटा सङ्गठनलाई बलियो बनाउन, सङ्गठनलाई दह्रो बनाउन, 21औं शताब्दीको लक्ष्यलाई पुरा गर्न, महिला आन्दोलनको लक्ष्यलाई पुरा गर्नको लागि तिज मार्फत यो तिज जुन नेपाली महिलाहरूको जुन संस्कृति छ, हाम्रो परम्परा छ, यसलाई पनि हामीले धान्नुपर्छ। कसरी लाने त हाम्रो संस्कृतिलाई, हाम्रो यो समाजलाई कसरी लाने, महिला आन्दोलनलाई कसरी लाने, यस संस्कृतिलाई कसरी लाने, एकदम भड्किलो नगरिकन सिम्पल। हिजो हामीले क्याम्पसहरूमा गर्थ्यौँ, आरआर क्याम्पसमा गर्थ्यौँ, ल क्याम्पसमा गर्थ्यौँ तिजका कार्यक्रमहरू, त्यहाँ बिस्कुट खाएर गर्थ्यौँ, त्यहाँ चाहिँ चिया खाएर कार्यक्रमहरू गर्थ्यौँ। आज हामी चाहिँ पार्टी प्यालेसमा गरेका छौँ, खिर खान्छौँ, मासु खान्छौँ, अन्य चिज प्रकारका खान्छौँ। एकदम भड्किलो खर्चिलो पनि भएको छ। त्यसलाई हामीले कसरी खर्चलाई घटाएर लाने, कसरी खर्चलाई कम गर्ने। यहाँ सबै महिलाहरू, यहाँ नेताहरू हुनुहुन्छ, हामीले सङ्गठनलाई चन्दा दिन हामी सक्दैनौँ। हामी महिलाहरूले 500का चुरा लाउँछौँ, 500को लिपस्टिक लाउँछौँ, 500 पचासौँ हजारका लाखौँका गहना लाउँछौँ। तर सङ्गठनलाई तपाईँहरूले 5 रुपियाँ सदस्य लिनुहोस्, 5 रुपियाँ तिर्नुहोस् भन्दाखेरि महिलाहरूले सदस्य लिनुहुन्न, अनेमसङ्घको सदस्य लिनुहुन्न।
पार्टीको सदस्य लिनुहुन्न। अहिले त के छ भने पार्टीको सदस्य लिनको लागि महिलाहरू, तपाईँहरू चाहिँ मैले के भन्छु भने तपाईँहरू राजनीतिमा लाग्ने हो भने, राजनीतिलाई अगाडि, आफ्नो जीवनलाई अगाडि बढाउने हो भने पार्टी सदस्य लिनुहोस्, पार्टीका कुराहरू बुझ्नुहोस्, आन्दोलनलाई, नेपाललाई कसरी अगाडि बढाउने कुराहरूलाई चाहिँ ध्यानमा दिनुहोस्। हामीले बाटाका कुराहरू छन्, वातावरणका कुराहरू छन्, विकासका कुराहरू छन्, खानेपानीका कुराहरू छन्, त्यसलाई पनि हामीले चाहिँ ध्यान दिएर हामीले चाहिँ सुझावहरू दिने, पार्टीका अध्यक्षहरूलाई सुझाव दिने, गाउँपालिकाका अध्यक्षहरूलाई सुझाव दिने, मेयर उपमेयरहरूलाई सुझाव दिने, तपाईँहरूले नेतृत्व गर्नु पर्यो नि। महिलाहरूको हत्या भइराखेको छ, महिलाहरू बलात्कृत भइराखेको छन्, महिलाहरू जलिराखेको छन् एसिड फालेर। खोइ महिलाहरू अगाडि बढेको, खोइ अनेमसङ्घ अगाडि बढेको, खोइ त्यसको नेतृत्व गरेको? त्यो तपाईँहरूले नेतृत्व गर्न सक्नुभएको छैन। त्यो नेतृत्व गर्न हिजोको अवस्थामा, हिजो पञ्चायती कालमा पनि हामीले ठुल्ठुला आन्दोलनहरू गरेका थियौँ। हामीले ठुल्ठुला आन्दोलन, हलिया आन्दोलन गरेका थियौँ, सुकुम्बासी आन्दोलनहरू गरेका थियौँ, थुप्रै आन्दोलनहरू गरे, भकारी फोहोर आन्दोलनहरू गरेका थियौँ। त्यो आन्दोलन महिलाहरूको अगुवाईमा पनि भएका थिए। त्यस कारणले अहिलेको यो खुला परिपाटीमा तपाईँहरूलाई काम गर्न सजिलो छ। यहाँ नेताहरू यसो हेर्छु, सबै यहाँ बागमतीका नेताहरू सबै सम्पर्क मञ्चमा पुग्नु भएको छ। गाडी छ, मोटरसाइकल छ, सबै पुग्नु भएको छ। अहिले यति सजिलो छ। हिजो हामी रात दिन हिँडेर काम गर्नु पर्यो पार्टीमा, सङ्गठनमा रात दिन हिँडेर बेलुका गएर टुकी बालेर सङ्गठन निर्माण गर्नु पर्थ्यो। आज त्यो छैन। यति सहज परिस्थितिमा पनि हामीले काम गर्न सकेन भने महिला आन्दोलन अगाडि बढाउन सकिँदैन। लगायत सम्पूर्ण कमरेडहरूलाई म 2081 सालको तिजको सम्पूर्ण महिला कमरेडहरू लगायत सम्पूर्ण कमरेडहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको 81 सालको जुन लक्ष्य छ, जुन तपाईँहरूले लक्ष्य बोक्नु भएको छ, तपाईँहरूले विचार बोक्नु भएको छ, त्यो विचार पुरा गर्नको लागि 81 सालले तपाईँहरूलाई पक्कै पनि सहयोग गर्छ।
अरू राजनीतिक दलले पनि प्रभाव पार्न सक्ने भनेको महिलालाई नै हो। त्यसकारणले हरेक ठाउँमा तिजमा नाच्ने गाउने मात्र होइन, हामीले हाम्रा अधिकारहरूलाई, हाम्रा पेसा व्यवसायहरूलाई स्वतन्त्र ढङ्गले अगाडि बढाउन सक्नुपर्छ। आजसम्म जति पनि हामीले महिला अधिकारका कुरा गर्यौँ, हामीले महिला सङ्गठनहरू बनाएका छौँ, ती महिला सङ्गठनहरूले के गरेको छ? वास्तवमा ती सबै महिला सङ्गठनहरूले पितृसत्तालाई बलियो बनाइरहेको छ। आज साँच्चै भन्ने हो भने आफ्ना विषयमा महिलाहरूले सबै ठाउँमा कुरा राख्न सक्छन्? यो समाजले महिलालाई हेर्ने दृष्टिकोण एउटै छ त? त्यस कारणले हामीले यी सबै कुरालाई मनन गर्दै यो समाजलाई अगाडि बढाउनको लागि, एउटा परिवारलाई सुन्दर बनाउनको लागि, एउटा समाजलाई सुन्दर बनाउनको लागि हामी महिलाहरू अग्रसर हुनुपर्छ, सचेत हुनुपर्छ। यसै गरी हरेक राजनीतिका तह तहकामा महिलाहरू आउनको लागि अब सम्पत्तिको अधिकारसहित अब 33% नेकपा एमाले आज महिलाहरूलाई सबै क्षेत्रमा, चाहे विद्यालय व्यवस्थापनको क्षेत्रमा, चाहे कर्मचारीको क्षेत्रमा, चाहे राजनीतिको क्षेत्रमा जुन ल्याएको छ, अब हाम्रो माग भनेको यो देशको 52% महिला अब 50% जति जनसङ्ख्या छ त्यो अधिकार सहित अगाडि आउनुपर्छ भन्दै यहाँहरूलाई यस तिजको अवसरमा नाच्नुहोस्, गाउनुहोस्, रमाउनुहोस् र भन्दै यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा चाहन्छु।
आज तिज विशेष कार्यक्रम भएको हुँदा हामीले धेरै वक्ताहरू पनि राखेका छैनौँ र वक्ताहरूले बोल्ने क्रम पनि अन्तिम भइसकेको छ र आजको यस तिज विशेष कार्यक्रमको औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन आजका अध्यक्ष कमरेड विद्या चौहानलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो अनौपचारिक कार्यक्रम हुँदैछ है, फेरि कार्यक्रम सकिएको होइन, नाच्ने गाउने कार्यक्रम हुन्छ अब चाहिँ। र म पनि अब यस मञ्चबाट ओझेल परेर हजुरहरूसँगै नाच्ने हो है। अब खाएर छिटो।
आजको यस कार्यक्रमको सञ्चालिकाज्यू हामीलाई कार्यक्रम सञ्चालन गर्दाखेरि पनि धेरै मनोरञ्जन प्राप्त प्रदान गर्दै हजुरले सञ्चालन गर्नुभयो। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनको लागि उपस्थित हुनुभएको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, अन्य जिल्लाहरूबाट, प्रदेशबाट, सम्पर्क समन्वयबाट, केन्द्रबाट, पालिकाबाट, ओडाबाट उपस्थित हुनुभएको सम्पूर्ण अतिथि कमरेडहरू, अनेरा सबिउको कमरेडहरू, युवा सङ्घको कमरेडहरू, सम्पूर्ण कमरेडहरू, आजको यस तिज विशेष कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित यहाँ उपस्थित आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई फेरि फेरि धेरै धेरै धन्यवाद, धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी दिदीबहिनीहरूको तिज कार्यक्रममा दर खुवाउनको लागि सहयोग गर्नुहुने जति सकिन्छ 2 जना, 4 जना, 5 जनालाई दर खुवाउनु है, 50 जनालाई दर खुवाउनु है, 100 जनालाई दर खुवाउनु है भनेर जो जो दाजुभाइहरूले सहयोग गर्नुभयो सबै मनकारी दाजुभाइहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी दिदीबहिनीहरू पनि जो हुनुहुन्छ जसले चाहिँ म पनि सहयोग गर्छु भनेर स्वतःस्फूर्त रूपमा सहयोग गर्नुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अझै पनि हाम्रो कार्यक्रम सकिएको छैन, औपचारिक कार्यक्रम मात्र हाम्रो समापन भएको हो। सबैजनाले हामीले राखेको दर कार्यक्रम एकदमै मिठो मानेर खाइदिनु होला भन्ने आशाको साथ, अपेक्षाको साथ यहाँहरू सम्पूर्णलाई फेरि पनि 2081 सालको हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो रामेछापको अभिभावक यहाँ आउनुभएको छ, हामीले उहाँलाई घरमै गएर निमन्त्रणा गरेको थियौँ। हजुरले पनि हाम्रो निमन्त्रणा स्वीकारेर उपस्थित भइदिनु भएकोमा एकदम धेरै आभार व्यक्त गर्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो हरितालिका तिजको शुभकामना व्यक्त गर्दै आजको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सम्पूर्ण दिदीबहिनीहरूलाई फेरि पनि तिजको भाकामा रमाउनको लागि अनुरोध गर्दछु। धन्यवाद।